ओम नमो भगवते वासुदेवाय। हरिशयनी एकादशी व्रत, तुलसी सार्ने एकादशी। यो पावन एकादशीको यस वर्ष तिथिमिति के रहेको छ हैन? बृहस्पति अस्तको कारणले गर्दा धेरैले प्रश्न पनि गर्नुभएको छ, कसरी तुलसी सार्नु पर्दछ, कति बजेतिर सार्नु पर्दछ, पहिलाको तुलसी छ भने के कसरी व्यवस्थापन गर्ने, कतातिर सार्ने, भगवानलाई शयन गराउने हैन, भगवान सुत्ने एकादशी भएकोले कसरी व्यवस्थापन गर्ने, यस्ता धेरै कुराहरूका साथमा यस दिनका दिनमा के खाने, के गर्ने, के नगर्ने, जुठा सुत्केर रजस्वला भएको खण्डमा के गर्ने, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा तिथि मिति विधि र हजुरका मनमा उठेका सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। धर्मराज रियाल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका सम्पूर्ण सम्पूर्ण भक्त महानुभावहरू, दर्शक महानुभावहरूमा यो हरिशयनी एकादशीको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै भगवान श्रीमन नारायणले हाम्रो सर्वत्र रक्षा गर्नुहोस्, लक्ष्मीनारायणले सदैव हामीलाई कृपा गर्नुहोस् भन्ने कामनाका साथमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सर्वप्रथम हरिशयनी एकादशीको तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल असारको 22 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 जुलाई 6 को दिनमा विश्वभरमा हामीले असार महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी हरिशयनी एकादशी भन्ने गर्दछौँ, यो पावन एकादशी विश्वभरमा यसै दिनका दिनमा मनाउन गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई एकादशी तिथि 38 घडी 33 पला प्राप्त हुनुभएको छ, अर्थात् दिनभरि पनि एकादशी तिथि हुनुहुन्छ, अर्थात् रातिको 8 बजेर 40 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुहुनेछ। त्यस पछाडि बल्ल हामीलाई द्वादशी तिथि प्राप्त हुन जानेछ। यसैका दिनबाट हामीले चाहिँ चतुर्मास व्रत पनि आरम्भ गर्नेछौँ। भगवानले लीला गरेर आजबाट हरिशयनी एकादशीबाट तुलसीको विवाह गर्ने हरिबोधनी तिहारको एकादशीसम्म भगवान 4 महिनासम्म योग निद्रामा अवस्थित भइबक्सनुहुन्छ। यो पावन 4 महिना आरम्भ हुने, चतुर्मास व्रत आरम्भ हुने यो पावन दिन पनि यही दिनका दिनबाट सुरुवात हुन गइराखेको छ। अब विस्तृतमा कुराकानी गरौँ। हरिशयनी भन्ने बित्तिकै हरि भनेका भगवान श्रीमन नारायण भइबक्सनुहुन्छ र उहाँ चाहिँ 4 महिनासम्म निद्रामा जाने दिन आजको दिनबाट आरम्भ हुन्छ। निर्जला एकादशीका दिनमा बिउ छरेर जो तुलसी उम्रिएकी छन् ती तुलसीलाई आजकै दिनमा आफ्नो घरको मठमा अर्थात् तुलसीको मठमा सार्ने पावन दिन पनि रहेको छ र 4 महिना पर्यन्त कन्याका भाँति यिनलाई हुर्काएर हरिबोधनी भगवान जागा हुने एकादशीका दिनमा, ठुली एकादशीका दिनमा हामीले विवाह गरिदिन्छौँ। यो धेरैले जानिसकेको विषय पनि हो। अब बृहस्पति अस्त छन्, केही हुन्छ कि हुँदैन, यो नित्य व्रत हो र नित्य व्रतहरूलाई, पर्वहरूलाई कुनै पनि प्रकारको असर पर्दैन। त्यसै कारणले गर्दा हजुरहरूले निर्धक्क रूपमा व्रत, उपासना, सेवा, पूजा, आराधना गरेर अगाडि बढ्न सक्नुहुन्छ। र यसै दिनका दिनमा बिहान बृहस्पति ग्रह पनि उदय भइसक्नु भएको हुन्छ। तथापि 3 दिनसम्म सूतककाल हुने गर्दाखेरि हामीले चाहिँ विशेष कर्महरू जो बारेका थियौँ बृहस्पति अस्तमा, ती कर्म चाहिँ गर्दैनौँ। तर यो व्रत पूजा आराधना गर्नका लागि कुनै रोकटोक छैन, हजुरहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ, व्रत सुरुवात पनि गर्न सक्नुहुनेछ। अब एकादशी, यो एकादशीलाई ठुली एकादशी भनिन्छन्, तथापि एकादशीहरू सबै समानै हुन्, यसमा कुनै भेद छैन, हजुरहरूले जानेको विषय हो। अब के कसरी अगाडि बढ्ने भन्दा भोलि एकादशी भने आजकै साँझबाट हामीले घरमा शुद्धि राख्ने, भोजनमा शुद्धि राख्ने, लसुन प्याज माछा मासु जस्ता चिजहरू बेलुकाबाट छोड्ने, चामल सकिन्छ भने बेलुकाबाट छोड्ने र भगवानको नाम लिएर शयन गर्ने। एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस्। उठिसके पछाडि अब अहिले बर्खाको समय पनि बढ्दै गएको छ, पानीको धेरै बाटाघाटाका कुराहरू पनि छन्, त्यस कारण त सबै टाढा नपुग्नुहोस्, घरमै गङ्गाजीलाई सम्झिँदै यस दिनका दिनमा हजुरहरूले स्नान गर्नुहोस्। शुद्ध पवित्र कालो र निलो वस्त्र छोडेर राम्रा खालका वस्त्रहरू धारण गर्नुहोस्। आफ्नो नित्य गायत्री जप गर्ने, आफ्नो गुरु मन्त्रको जप गर्ने, नत्र भने भगवानका मन्त्रहरू ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरू जप गरेपछि घरको नित्य पूजा आराधनाको तयारी गर्नुहोस्। हजुरका घरमा दियो गणेश कलशको पूजा गर्नुहोस् र चाहिँ आज म फल्नो गोत्र मत भन्नुभएको फल्नो नाम गरेको व्यक्तिले भगवान शयन गरे एकादशीको, यो तुलसी सार्ने एकादशीको यथाशक्य व्रत उपासना गर्दछु भनेर हजुरले सङ्कल्प गर्न सक्नुहुन्छ। र आजबाट कसैले चाहिँ 4 महिनासम्मका नियमहरू लिन चाहनुहुन्छ भने पनि म चतुर्मासको व्रत समेत सुरुवात गर्दछु भनेर अगाडि बढ्नु। मैले के के नियम लिन्छु अन्तिममा बताउनेछु, 4 महिनाका कुराहरू हैन गर्दछु भनेर सङ्कल्प सुरुवातमा गर्नु। दियो गणेश कलशको पूजा गरेर भगवानका फोटा, मूर्ति, शालिग्राम जे छन् तिनै स्वरूपमा भगवान जो शेष शय्यामा सुतिराख्नु भएको, शेषनागमाथि सुत्नु भएको नारायण स्वरूपको यस दिनका दिनमा हामीले आराधना गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय, ओम श्री नारायणाय नमः भन्दै हामीले गर्नुपर्दछ यस दिनका दिनमा पूजा आराधना। र भगवानलाई चाहिँ यस दिनका दिनमा स्नान गराइदिएर शुद्ध पवित्र वस्त्र धारण गर्नु। अब यस दिनका दिनमा भगवानलाई चाहिँ हैन गङ्गाजलले स्नान गराइदिनु, पञ्चामृतले स्नान गराएर पुसपास गरेर ती भगवानको स्वरूपलाई तुलसीका पत्रहरू, मञ्जरीहरू जे छन्, अरू नपाए पनि तुलसीको डाँख्ला भए पनि चढाउनु भनेको छ। त्यस्ता भगवानलाई चढाइदिनु, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नु। अब यस दिनका दिनबाट जसले 4 महिनासम्म भगवानलाई सुताउनुहुन्छ, भगवानका सबै स्वरूप सुत्ने होइन, शेष शय्यामा शेष नागमाथि सुत्नुभएको एउटा स्वरूपलाई हजुरहरूले शयन गराउन सक्नुहुन्छ। पहेँलो वा सेतो वस्त्र बिछ्याएर भगवानलाई सेतो कपडा ओढाइदिनु भनेको छ। यो र आजको दिनबाट हरिबोधिनी एकादशीका दिनसम्म तिनलाई उठाउने गर्नु हुँदैन, तर बाहिर चढाएका फुलहरू हटाइदिने आदि कर्म गर्न सक्नुहुन्छ। आजका दिनबाट भगवानको कृष्ण स्वरूपको, राम स्वरूपको हैन, बाल गोपाल लड्डु गोपाल स्वरूपको हामीले पूजा गर्ने, तर नारायण स्वरूप जो सुताएका भगवानलाई चाहिँ उठाइदिने नुहाइदिने गर्नु हुँदैन। उहाँलाई उद्देश्य गरेर घन्टी शङ्ख पनि बजाउनु हुँदैन। उहाँलाई उद्देश्य गरेर, अरू देवतालाई उद्देश्य गरेर गर्न सक्नुभयो, तर त्यो स्वरूपलाई उद्देश्य गरेर हामीले भगवान 4 महिनासम्म सुत्नु भएको छ भनेर पूजा कोठाको नजिकै हैन, पूजा कोठा त्यहीँ छेउमै हामीले चाहिँ आजबाट सुताउन सक्नुपर्दछ, सुताउनु पर्दछ भनेर भनेको छ। र यो समयमा भगवान बलिराजा कहाँ उपस्थित हुनुहुन्छ भन्ने एक स्वरूपले पनि पाताल लोकमा रहनुहुन्छ भन्ने पनि शास्त्रीय मान्यता रहेको छ। अब यस दिनका दिनमा मुख्य कर्म भनेको तुलसी सार्ने कर्म रहेको छ। अब के कसरी सार्ने त भन्दा घरबाट निस्किने बेलामा आफ्नो द्वारबाट बाहिर निस्किने बेला तपाईँको दाहिने हाततर्फ पर्ने स्थानमा तुलसी सार्नु सबैभन्दा सहज र उत्तम पनि हुने गर्दछ। अझै उत्तम हुने गर्दछ तपाईँको पूर्व र उत्तरको कोण हैन, त्यसलाई भनिन्छ ईशान कोण, त्यस स्थानमा सार्नु। कतिपयका घरमा बाध्यता, विदेशमा अप्ठ्यारोमा छ भने गमलामा भए पनि सार्नु। जतन शक्ति उतन भक्ति, नगर्नुभन्दा गरेको राम्रो छ। त्यस कारणले गर्दा हामीले गर्नुपर्दछ। कतिपयको घरमा पहिले झम्म परेको तुलसी छन् भनेर प्रश्न गर्नुहुन्छ। ती तुलसी आज तुलसी सार्ने दिन हो, तुलसीलाई कन्याको रूपमा हैन सार्ने दिन भएको कारणले गर्दा तिनलाई निकालेर अन्य गमलाहरूमा सारिदिनुहोस्, अन्य भुइँमा सारिदिनुहोस् र त्यस स्थानमा हजुरले रोप्नुहोस्। आफ्ना घर उम्रिएका छैनन् यस्तो अवस्था छ भने पनि छिमेकीकाबाट, गुरुजनहरूका घरबाट, मन्दिरबाट, कहीँबाट ल्याएर पनि यस दिनका दिनमा हामीले सार्ने प्रयत्न गर्नुपर्दछ। सार्ने बेला तुलसीका नामहरू भन्दै हैन के भनेको छ भने वृन्दा वृन्दावनी विश्व पूजिता विश्वपावनी पुष्पसारा नन्दिनी च तुलसीम कृष्ण जीवनी भनेर हजुरले यस दिनका दिनमा तुलसीका नामहरू उच्चारण गर्दै ओम तुलस्यै नमः भन्दै ओम नमो भगवते वासुदेवाय भन्दै पवित्र माटोमा गाईको मल पाइन्छ भने त्यो राखेर हजुरले यस दिनका दिनमा सार्नु पर्दछ। धूप दीप नैवेद्य गर्नुपर्दछ। र यो चतुर्मासमा यो 4 महिनासम्म तुलसीलाई कन्या रूपमा हैन घरको नारायण रूपमा आराधना गर्नुपर्दछ। एउटा साँझमा भए पनि दीप बालिदिने, धूप बालिदिनेले समस्त तीर्थव्रत गरेको सारा सारा भगवान नारायणको प्रत्यक्ष सेवा गरेको फल प्राप्त गर्दछ। बाचुन्जेरी सुख शान्ति समृद्धि र यो शरीर छुटे पछाडि भगवान नारायणको दिव्य वैकुण्ठ धाम प्राप्ति गर्न समर्थ बनाउँछ तुलसीको सेवाले। तुलसीमा सारा तीर्थ व्रत समस्त कुराहरू हुने गर्दछन्। यसरी हामीले तुलसी सार्ने कर्म गर्नुपर्दछ। अब यस दिनका दिनमा व्रत बसेका छौँ वा व्रत बस्न सकेका छैनौँ, पहिलोपटक बसिरहेका छौँ, सबैले जान्नुपर्ने के गर्ने के नगर्ने भन्ने सम्बन्धमा हामीले यस दिनका दिनमा भगवान नारायणको सेवा पूजा आराधना गर्नुपर्दछ र दिउँसोमा सुत्नु हुँदैन र हामीले चाहिँ यस दिन यौन सम्बन्ध राख्नु हुँदैन, झुट बोल्नु हुँदैन, जान्नुभएको छ। तेल खान हुँदैन, बरु घिउको भुटनहरू आदि चिजहरू फलाहार बनाउँदा प्रयोग गर्न सक्छौँ। केरा दुध फलफुलहरू खान सकिन्छ। चिनी चियापत्ती आदिबाट पर रहनु होला, शुद्धता पाइँदैन। घरमै बनेका आफ्ना अर्ग्यानिक कुराहरू खाने प्रयत्न गर्नुपर्दछ। र चाहिँ अरू नसके पनि केटाकेटी बुढाबुढी अशक्त औषधि खानुपर्ने जनहरूले चामल मात्रै त्याग गर्दा पनि एकादशीमा ठुलो महिमा छ। यस्ती कर्म गर्नु। आजको दिनमा व्रत उपासना गरेर तुलसी सार्नाले समस्त हैन ठुला ठुला यज्ञ यज्ञादि गरेका पुण्य प्राप्ति हुन्छन् भनेको छ। आज मात्रै व्रत बसे पनि हुन्छ। सकभर एकादशी हामी नित्य व्रत भएको कारणले गर्दा वर्षभरिका बस्ने प्रयत्न गर्नुपर्दछ। 15 दिनमा एक दिन आउने गर्छन् ठुला। यस कारणले गर्दा पनि हजुरहरूले विशेष प्रयास गर्न सक्नुहुन्छ। स्वास्थ्यका धार्मिक दृष्टिकोणले हरेक किसिमले एकादशी व्रत वैज्ञानिक छ, हजुरहरूले गरेर अगाडि बढ्न सक्नुहुनेछ। शरीरमा तेल घस्नु हुँदैन, धेरै श्रृङ्गार मेकअप गर्नु पनि हुँदैन। पुरुषहरूले शरीरमा मेकअपै नगर्नु भनेको छ।
यस्ता कर्महरू हजुरहरूले यस दिनका दिनमा गर्नुपर्दछ। र चाहिँ धेरैले सोध्नुहुन्छ जुठा सुत्केरा रजस्वला भएको खण्डमा के गर्ने? हजुरहरू यदि जुठा पर्नु भएको छ, एक वर्षभरिको जुठो छ भने हजुरहरूले यस वर्षभरि पितृका नाममा समर्पित हुने कुनै कर्म हजुरहरूले गर्नु हुँदैन। अब चाहिँ हजुर चाहिँ सामान्य रूपमा चाहिँ केही दिनको जुठो पर्नु भएको छ भने छर छिमेकी गुरुजनहरूको सहायता लिएर भए पनि घरमा चाहिँ तुलसी सार्ने कर्म यस दिनका दिनमा गर्नुपर्दछ भनेको छ। घरमा अन्य जुठा परेका छैनन् भने अन्य व्यक्तिहरूले गर्नु। रजस्वला भएको पाँचौँ दिन भएको छ भने स्नान गरेर तुलसी सार्ने कर्म, व्रत उपासनाका कर्महरूलाई अगाडि लान सक्नुहुन्छ। तर रजस्वला भए तापनि बढ्दै आइरहेको अगाडिबाट सुरुवात गरेको एकादशी छ भने ठाडो व्रत, पूजाआजा नगर्ने तर व्रतका सबै कुराहरू गर्ने कर्म गर्नुपर्दछ, जसलाई ठाडो व्रत भनिन्छ। यी कर्महरू गर्नुपर्दछ। रजस्वला भएको खण्डमा छरछिमेकीको सहायता लिएर भए पनि घरमा तुलसी सार्ने कर्म गरेर अगाडि बढ्न सक्नुहुन्छ। सुत्केरा परे पनि त्यही हजुरहरूले गर्नुपर्ने हुन्छ। यति हुँदाहुँदै पनि विशेष कारणले विदेशमा भएर अप्ठ्यारोमा परेर अन्य कारणले गर्दाखेरि तुलसी सार्न सकिन आजको दिनमा भने पनि हजुरहरूले गुरु पूर्णिमाका दिनसम्म वा अब आउने एकादशीका दिनसम्ममा भए पनि तुलसी हजुरहरूले सारेर अगाडि बढ्न सक्नुहुनेछ। निर्धक्क भएर हजुरहरू अगाडि बढ्नुहोला। यसरी हजुर अगाडि बढ्न सक्नुहुनेछ। यसरी हजुरले दिनभरि व्रत उपासना सेवा पूजा गरिसके पछाडि साँझमा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जयकार गर्ने, भगवानको भजन कीर्तन सत्सङ्ग जति बेर बस्न सकिन्छ, रात्रि जागरण आदि कर्महरू यस दिनका दिनमा हामीले गर्नुपर्दछ। यसरी गरिसकेपछि असारको 23 गते जुलाई 7 को दिनमा बिहान चाँडै गरेर उठेर भगवानलाई सेवा पूजा आराधना गर्ने, सुताएका विष्णुलाई नउठाउने, अन्य स्वरूपको हामीले यस दिनका दिनमा ओम श्री कृष्णाय नमः, श्री रामाय नमः, ओम श्रीमन नारायणाय नमः भन्दै पूजा आराधना गरिसके पछाडि बिहान 6:33 9:53 भित्रमा हजुरहरूले यस दिनका दिनमा भगवानलाई स्नान गराएको जल वा चाहिँ गाईको घिउ थोरै चाटेर व्रत पारण गर्न सक्नुहुनेछ। र चाहिँ यस दिनको मात्रै व्रत बस्नुभएको छ भने व्रत पारण गर्नुभन्दा अगाडि एउटा सिधा बनाएर चामल तरकारी नुन जस्ता चिजहरू राखेर सद्ब्राह्मणका हातमा सङ्कल्पपूर्वक सितदान आदि कर्महरू गर्न सक्नुहुनेछ, जसले गर्दा हजुरको व्रत परिपूर्ण हुनेछ। गुरुजनहरू नजिक पाइनुहुन्छ भने भोजन गराउने आदि कर्महरू गर्नाले पनि अनन्त पुण्यको प्राप्ति हुन्छ भनेर भनेको छ। यसरी गर्नाले हजुरको व्रत परिपूर्ण हुने गर्दछ। अब आजबाटै चतुर्मासको व्रत सुरुवात हुने भएको गर्दा 4 महिनासम्म के कस्ता कुराहरू गर्ने भन्दाखेरि 4 महिनासम्म अरू केही नसके पनि हामीले चाहिँ भगवान नारायणकै रूप मानिने तुलसीको सेवा पूजा आराधना विशेष रूपमा गर्नु, नत्र भने वर्षभरि नित्य नै तुलसीको सेवा हो, तर 4 महिना विशेष रूपमा हजुरहरूले गर्न सक्नुहुन्छ। यो समयमा केही न केही हामीले नियम लिने गर्नुपर्दछ। म नित्य पाठ गर्छु, नित्य भजन गर्छु, नित्य एउटा जप गर्छु भन्ने जस्ता नियमहरू लिने। 4 महिनासम्म बर्खायाम आदि हुने भएको कारणले गर्दा यो 4 महिनाभरि ऋषिमुनि सन्त महात्मा गुरुजनहरू भक्तजनहरू एकै स्थानमा बसेर कथा सुन्ने, भागवत सुन्ने, पाठ गर्ने, पारायण गर्ने, जप गर्ने गर्नुहुन्छ भनेर शास्त्रले आदेश गरेको छ। श्रावणे व्रजेच्छाकम दधि भाद्रपदे तथा दुग्धमास्व युजे मासी कार्तिके द्विदलम त्यजेत भनेको छ। साउन महिनाभरि हामीले साग नखानु भनेको छ, हैन, भदौ महिना लागेपछि दही नखानु भनेको छ र असोज महिनामा दुध नखानु र कार्तिक महिनामा दुई दल भएका चिजहरू, हैन, दाल गेडागुडी जस्ता चिजहरू मांसहरूबाट पर रहनु भनेर विशेष गरेर 4 महिनामा बताइन्छ। 4 महिनाभरि हैन दारी कपाल नकाट्ने, नङ नकाट्ने आदि गरेर विशेष नियमहरू लिएर अगाडि बढ्ने गर्नुहुन्छ। यो समयमा के कसरी अगाडि बढ्ने भन्ने कथा, चतुर्मासको कथा, एकादशी महात्म्यमा हजुरले आफै पढेर अगाडि बढ्नु भने के नियम लिँदा मलाई राम्रो हुन्छ, सहज हुन्छ, त्यो कर्म आफूले गर्न सक्नुहुन्छ। चतुर्मासको व्रत गर्नाले जीवका अनन्त जन्मका पापहरू नाश भएर भगवान धामको अधिकारी हुन्छ भनेर भगवानले महात्म्य बताउनु भएको छ। त्यस्तो दिव्य महिमा चतुर्मासको महिमा रहेको छ। त्यस कारणले गर्दा यो समयमा हामीले चाहिँ विविध नियमहरू लिएर ती नियमहरूलाई अन्तिममा हरिबोधनी एकादशीसम्म लिएर साङ्गे गर्ने कर्म गर्नुपर्दछ। चतुर्मासका नियमहरू यस दिनबाट हजुरहरूले आरम्भ गर्नु। यस दिनमा सकिएन, यस दिनबाट भ्याइएन भने पनि हजुरहरूले चतुर्मासको व्रत, यो चतुर्मासका नियमहरू गुरु पूर्णिमाका दिनबाट सुरुवात गरेर अगाडि बढ्न सक्नुहुनेछ। देश विदेशमा भएर अप्ठ्यारोमा परेर केही गर्न सकिएन भने भगवानको कथा सुन्ने, वार्ता सुन्ने, चतुर्मासका समयमा चाहिँ भगवानका स्तोत्र पाठहरू सुन्ने, भगवानका भजनहरू सुन्ने, जप गर्ने, ध्यान गर्ने, लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजबाट भए पनि केही न केही नियमबाट पर रहेर भगवान नारायण सुत्नु भएको छ। हे परमात्मा, हजुर सुत्दा यो सारा जगत सुत्ने गर्दछ, हजुर चाँडै जागा हुनुहोला भगवान भनेर भगवानसँग प्रार्थना गरेर र समस्त भक्तहरूमाथि कृपा गर्नुहोला, आलस्यता तथा नकारात्मकताबाट हाम्रो सर्वत्र रक्षा गर्नुहोला भनेर भगवानसँग प्रतिदिन प्रार्थना गर्ने आदि कर्म गर्नु। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। धेरैले हामीलाई सोध्नुहुन्छ प्रदोष व्रत कहिले छ भन्दा असारको 24 गते मङ्गलबारको दिनमा हजुरहरूको प्रदोष व्रत रहेको छ भने गुरु पूर्णिमाको व्रत हजुरहरूले असारको 26 गते बिहिबारको दिनमा गरेर अगाडि बढ्न सक्नुहुनेछ 10 जुलाईका दिनमा। यसरी हजुरहरूको गुरु पूर्णिमा पर्व पनि यस दिनका दिनमा रहेको छ। आउने दिनहरूका भिडियो पर्वहरू हजुरहरूका लागि प्रस्तुत गर्दै नै जानेछौँ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय।